सिद्धान्त र करारको पुस्तक खण्ड 133। अगमवक्ता जोसेफ स्मिथद्वारा हाइरम, ओहायोमा नोभेम्बर 3, 1831 सालमा दिएको प्रकाश। यो प्रकाशको प्रस्तावनाका रूपमा जोसेफ स्मिथको इतिहासले बताउँछ, यस समयमा एल्डरहरूले पृथ्वीका बासिन्दाहरूलाई सुसमाचार प्रचार गर्ने र एकत्रित गर्ने सम्बन्धमा धेरै विषयहरू जान्न र सत्य प्रकाशमा हिँड्न र उच्चबाट निर्देशित हुन चाहन्थे। नोभेम्बर 3, 1831 सालमा मैले परमप्रभुलाई सोधेँ र निम्न महत्त्वपूर्ण प्रकाश प्राप्त गरेँ। पहिले यो खण्ड परिशिष्टका रूपमा सिद्धान्त र करारको पुस्तकमा थपिएको थियो र तत्पश्चात खण्ड नम्बर तोकिएको थियो। सुन, हे तिमीहरू मेरो चर्चका जनहरू हो, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ र तिमीहरूका सम्बन्धमा परमप्रभुका वचन सुन। परमप्रभु जो अचानक आफ्नो मन्दिरमा आउनुहुनेछ, परमप्रभु जो न्यायका लागि श्रापसँगै संसारमा तल आउनुहुनेछ। हो, परमेश्वरलाई बिर्सन सबै राष्ट्रहरूमा र तिमीहरूका बीचमा सबै धर्मच्युतहरूमाथि। किनकि उहाँले सबै राष्ट्रहरूका आँखामा आफ्नो पवित्र बाहु उजागर गर्नुहुनेछ र पृथ्वीका सीमान्तहरूका सबैले आफ्ना परमेश्वरको उद्धार पहिचान गर्नेछन्। यसकारण हे मेरा जनहरू हो, तयार पार, तयार पार, आफू स्वयंलाई पवित्र बनाऊ। हे मेरो चर्चका जनहरू हो, सियोनको भूमिमा तिमीहरू सबैलाई एकत्रित गर, तिमीहरू सबै जसलाई त्यहाँ बस्न आज्ञा दिएको छैन। तिमीहरू बेबिलोनबाट निस्केर जाओ, तिमीहरू विशुद्ध हौ जसले परमप्रभुका पात्रहरू बोक्छौ। आफ्नो पवित्र सभाहरू बोलाऊ र बारम्बार एकअर्कासँग वार्तालाप गर, अनि हरेक मानिसले परमप्रभुको नाम पुकार्नुपर्छ। हो, साँच्चै नै म तिमीहरूलाई पुनः भन्छु, समय आएको छ जब परमप्रभुको वाणी तिमीहरूमा आउनेछ। तिमीहरू बेबिलोनबाट बाहिर जाओ। तिमीहरूले राष्ट्रहरूका बीचबाट चारै दिशाहरूबाट स्वर्गको एक सीमादेखि अर्को सीमासम्म एकत्रित गर। मेरो चर्चका एल्डरहरूलाई टाढाका राष्ट्रहरूमा पठाओ, समुद्रका टापुहरूमा, विदेशी भूमिहरूमा पठाओ, सबै राष्ट्रहरूलाई बोलाओ, पहिले गर्दै गैर यहुदीहरूलाई र त्यसपछि यहुदीहरूलाई। अनि हेर र अवलोकन गर, यो तिनीहरूको पुकार र सबै मानिसहरूलाई परमप्रभुको वाणी हुनेछ। तिमीहरू सियोनको भूमिमा अघि जाओ ताकि मेरा जनहरूका सिमानाहरू फराकिला हुन सक्छन् र तिनका किलाहरू मजबुत हुन सक्छन् र कि सियोन वरपरका क्षेत्रहरूमा अघि जान सक्छन्। हो, सबै मानिसहरूका माझमा पुकार पुग्नुपर्छ, जाग र उठ र दुल्हालाई भेट्न अगाडि बढ, हेर र अवलोकन गर, दुल्हा आउँदै हुनुहुन्छ, उहाँलाई भेट्न बाहिर जाओ। परमप्रभुको महान दिनका लागि आफू स्वयंलाई तयार पार। त्यसकारण होसियार रहो, किनकि तिमीहरूलाई दिन र समय जानकारी छैन। त्यसकारण तिमीहरू जो गैर यहुदीहरू मध्येका छन्, सियोनतर्फ भाग्नुपर्छ, अनि यहूदाका जनहरू यरूशलेममा परमप्रभुको आलय भएको पहाडहरूतर्फ भाग्नुपर्छ। राष्ट्रहरूका बीचबाट निस्केर जाओ, बेबिलोनबाट पनि, दुष्टताको बीचबाट जुन आत्मिक बेबिलोन हो। परन्तु साँच्चै नै परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको प्रस्थान हतारमा हुनु हुँदैन, तर सबै विषयवस्तुहरू तिमीहरू अघि तयार हुनुपर्छ र जो जान्छ उसले पछाडि हेर्नु हुँदैन, अन्यथा उसमाथि अचानक विनाश आउनेछ। हे पृथ्वीका बासिन्दाहरू हो, सुन र सूचित बन। हे मेरो चर्चका एल्डरहरू, सँगै सुन र परमप्रभुको वाणीमा सूचित बन, किनकि उहाँले सबै मानिसहरूलाई बोलाउनुहुन्छ र उहाँले सबैतर्फका सबै मानिसहरूलाई पश्चाताप गर्न आज्ञा दिनुहुन्छ।
किनकि हेर, परमप्रभु परमेश्वरले स्वर्गका बीचमा पुकार्दै स्वर्गदूतलाई यसो भन्दै पठाउनु भएको छ, परमप्रभुको मार्ग तयार पार र उहाँका मार्गहरू सिधा बनाऊ, किनकि उहाँको आगमनको समय नजिकै छ। जब थुमा सियोनको पर्वतमा उभिनुहुनेछ, निधारमा उहाँका पिताको नाम लेखेर 1,44,000 उहाँसँगै उभिनेछन्। यसकारण दुलहाको आगमनका लागि तयारी गर। तिमीहरू जाओ, उहाँलाई भेट्न तिमीहरू बाहिर जाओ। किनकि हेर, उहाँ जैतुनको डाँडामा र शक्तिशाली समुद्रमा, महान गहिराईमा र समुद्रका टापुहरूमा र सियोनको भूमिमा उभिनुहुनेछ। अनि उहाँले आफ्नो वाणी सियोनबाट बोल्नुहुनेछ र उहाँले यरूशलेमबाट बोल्नुहुनेछ र उहाँको वाणी सबै मानिसहरूका बीचमा सुनिनेछ। अनि यो धेरै पानीको आवाज जस्तै हुनेछ र महान गर्जनको आवाज जस्तै हुनेछ, जसले पहाडहरू भत्काउनेछ र उपत्यकाहरूको अस्तित्व भेटिने छैन। उहाँले महान गहिराईहरूलाई आज्ञा दिनुहुनेछ र यसलाई उत्तरी देशहरूमा फर्काइनेछ र टापुहरू एउटै भूमि हुनेछन्। अनि यरूशलेमको भूमि र सियोनको भूमिलाई तिनीहरूको आफ्नै स्थानमा फर्काइनेछ र पृथ्वी त्यस्तै हुनेछ जस्तो विभाजित हुनु पूर्वको दिनहरूमा थियो। अनि परमप्रभु मुक्तिदाता समेत उहाँका जनहरूका बीचमा उभिनुहुनेछ र सबै प्राणीहरूमाथि शासन गर्नुहुनेछ। अनि उत्तर देशहरूमा बस्नेहरू परमप्रभु अघि सम्झनामा आउनेछन् र तिनीहरूका अगमवक्ताहरूले उहाँको वाणी सुन्नेछन् र अब आफूलाई स्वयं राख्ने छैनन्। र तिनीहरूले चट्टानहरूलाई प्रहार गर्नेछन् र तिनीहरूको उपस्थितिमा बर्फ तल बग्नेछ। अनि एउटा राजमार्ग महान गहिराईको बीचमा फ्याँकिने छ। तिनीहरूका शत्रुहरू तिनीहरूका लागि शिकार बन्नेछन् अनि बाँझा मरुभूमिहरूमा पानीका प्रवाहित पोखरीहरू प्रकट हुनेछन् र सुक्खा जमिन अब प्यासी भूमि हुने छैन। अनि तिनीहरूले मेरा सेवकहरू एफ्राइमको सन्ततिहरूका लागि तिनीहरूका बहुमूल्य खजानाहरू ल्याउनेछन् अनि चिरस्थायी पहाडहरूका सिमानाहरू तिनीहरूको उपस्थितिमा काप्नेछन्। अनि त्यहाँ तिनीहरूले घुँडा टेक्नेछन् र सियोनमा समेत परमप्रभुका सेवकहरू एफ्राइमका सन्ततिहरू समेतका हातद्वारा महिमाको मुकुट पहिराइनेछ। अनि तिनीहरू अनन्त प्रसन्नताका गीतहरूले भरिनेछन्। हो, हेर, यो इस्राएलका कुलहरूमाथि अनन्त परमेश्वरको आशीर्वाद हो र एफ्राइम र तिनका सहयोगीहरूको शिरमा अझै महान आशीर्वाद हो। अनि यहूदाका कुलका उनीहरू पनि तिनीहरूको पीडापछि परमप्रभुको उपस्थितिमा दिन र रात सदा र सदासर्वदाका लागि बस्न उहाँ सामु पवित्रतामा पवित्र बनाइनेछन्। अनि अब साँच्चै नै परमप्रभु भन्नुहुन्छ कि यी कार्यहरू तिमीहरूका बीचमा बुझ्न सकिन्छन्। हे पृथ्वीका बासिन्दाहरू, मैले स्वर्गका बीचमा उड्दै गरेका मेरा स्वर्गदूतलाई अघि पठाएको छु, जससँग अनन्त सुसमाचार छ, जो केहीसम्म प्रकट भएका छन् र यसलाई मानिसलाई सुम्पेका छन्, जो पृथ्वीमा बस्ने धेरै सामु प्रकट हुनेछन्। अनि यो सुसमाचार हरेक राष्ट्र र कुटुम्ब र भाषा र जनहरूलाई प्रचार गरिनेछ। अनि परमेश्वरको सेवक चर्को आवाजमा यसो भन्दै अगाडि बढ्नु पर्ने छन्, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। अनि स्वर्ग र पृथ्वी र समुद्र र पानीका मुहानहरू बनाउनुहुनेलाई आराधना गर।